गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। श्री गुरु वसिष्ठाय नमः। ओम रामाय नमः। वाल्मीकि नमः। सर्वेभ्यो गुरुवरेभ्यो नमो नमः। सर्वेभ्यो ऋषिभ्यो नमो नमः। समादरणीय श्रोतृगण, भगवत चिन्तक योग साधक तथा साधिकाजीहरू, यहाँहरूलाई मैले योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत उत्पत्ति प्रकरणका विषयहरूलाई प्रकाश पार्दै पार्दै अहिले आएर म 90 सर्गसम्मका विषयहरूलाई यहाँ समक्ष राखिसकेको छु। यसमा अत्यन्त महत्त्वपूर्ण कथा प्रसङ्ग सन्निहित गरिएको छ। त्यो कथा प्रसङ्ग कस्तो छ त भन्नुहोला भए मैले कम अवश्य योभन्दा अघिल्लो भिडियो हेर्नुभएको भए मैले बताइसकेको छु कि त्यसमा के भनेको छु त भने कल्पित संसारका एकजना सूर्य आएर अन्तर्दृष्टिमा ब्रह्माजीले देख्ने गरी भन्दैछन्। ब्रह्माजी स्वयं चित्त संसार बनाउँछन् र उनले बनाउने चित्त संसार सुरुवात मात्रै के गरेका थिए, चित्त संसार बनाएकै छैनन्। जब बनाउने विचारले आँखा के बन्द गरेका थिए, उनले अनेकौँ संसार देखेपछि ती अनेकौँ संसारमध्येका एक संसारका एक ब्रह्माण्डका सूर्य आएर उनलाई बताएका प्रसङ्गहरू यहाँहरू समक्ष मैले राखिसकेँ। त्यसमध्ये एउटा कथा प्रसङ्ग यहाँ सन्निहित गरिएको छ। भानुले भन्दैछन्, एकजना इन्दु नाम गरेका जुन ब्राह्मण, ती ब्राह्मणका 10वटा छोरा उनले बनाएको संसार मध्येबाट म हुँ र तिनीहरूको पूर्वजन्म के थियो भने यी इन्दु नाम गरेका पति पत्नी पूर्वजन्ममा इन्द्रदेव नाम गरेका राजाको पालामा इन्द्रदेवको पत्नी थिइन् अहिल्या र यी इन्दु चाहिँ के थियो भने एउटा कल्पित ब्राह्मण थिए। दुईटाको बिचमा घोर प्रेम प्रसङ्ग भयो, तिनीहरू मारिए। मारेपछि अनेकौँ जन्म लिँदै लिँदै अहिले आएर हिन्दू ब्राह्मण दम्पति भनेर जन्मेका हुन् भनेर यसरी भानु अथवा सूर्यले बताएको कुरा यहाँहरू समक्ष राखिसकेँ। अब 51 सर्गमा के छ त? भानु भन्नुहुन्छ, कसलाई भन्नुहुन्छ त भने ब्रह्माजीलाई। ब्रह्माजी के छन् त भने अन्तर्दृष्टिले भानुसँग संवाद गरिरहेका छन् र त्यो कुरा चाहिँ वशिष्ठलाई भनिरहेका छन् ब्रह्माजीले र वशिष्ठले रामलाई यही कुरा भनिरहेका छन्। अब भानु भन्नुहुन्छ, भानुवाच मनोहि जगताम कट्ति मनोहि पुरुष स्मृत यन्मनो निश्चयकृतं तद्द्रव्यौषधि दण्डनै हन्तुर न शक्यते जन्तो प्रतिबिम्बं मणे यथा। प्रतिबिम्ब मणि यथा, मणिमा अथवा प्रतिछाया जुन पर्छ नि त्यसलाई नाश गर्न कसैले सक्दैन। जसरी ऐनामा एउटा छाया पर्छ, ऐनामा तपाईँ गएर उभिनुभयो भने बरु तपाईँ नाश हुनसक्छ, त्यसभित्रको छाया कसैले म छुट्टै नाश गर्छु भनेर गर्न सक्दैन। त्यस्तै हो, मनले जगतको कल्पना गर्छ। मनुष्य नै मनुष्य, मन नै पुरुष हो अर्थात् आत्मपुरुष हो। यन्मनो निश्चयको त मनले जे कल्पना गर्यो त्यो द्रव्य, औषधि, दण्ड, सजायले केही गर्न सक्दैन। हन्तुं न शक्यते जन्तु, कसैको कुनै पनि प्राणीको शरीरलाई नाश गर्न सकेला, मनलाई नाश गर्न सकिँदैन भनेर यसरी फेरि दोहोऱ्याएर यहाँ भन्नुभयो। तम सृष्टि प्रजातिष्ठ बुद्ध्याकाशो ह्यनन्तक चित्ताकाश चिदाकाश आकाशश्च तृतीयक अनन्तास्त्र एवैते चिदाकाश प्रकाशिता। अब यहाँ ब्रह्माजीलाई भन्दैछन्, भानुले के भन्दैछन् भने तपाईँले सृष्टि गरेको यो प्रजाहरू यिनीहरूको अनेकौँ प्रकारको बुद्धि आकाश छ, अनन्त बुद्धि आकाश छ। अर्थात् सबै धेरैले आकाश अर्थात् शून्य संसारको कल्पना गर्न सक्छन्। वास्तवमा यो चित्ताकाश चिदाकाश आकाश तृतीयक अनन्तास्त्र एवैते चिदाकाश प्रकाशित। अर्थात् संसार जताततै पनि चिदाकाश मात्रै प्रकाशित भएको छ। चिदाकाशभित्र कैयौँ आकाश छन्, कैयौँ आकाश छन्, कैयौँ आकाश छन्, कैयौँ ब्रह्माण्ड छन्, कैयौँ सिर्जना छन्, धेरै छन् भनेर यसरी भानुले बताइदिनु भयो। अनन्तास्त्रय एवैते चिदाकाश प्रकाशित, अनन्तास्त्रय एवैते अर्थात् स्वर्ग मर्त्य पाताल भनेका अनेकौँ लोकहरू यहाँ जताततै छन्। सबै के को प्रभाव त हो भने चिदाकाशको प्रभाव हो भनेर भानुले पनि यसरी ब्रह्माजीले बताएको कुरा यहाँ रहेको छ। अनि ब्रह्माले वशिष्ठलाई भन्दै हुनुहुन्छ, यही कुरा सुनाऊ, यही कुरा म तिमीलाई सुनाउँदैछु, हे वशिष्ठ सुन। सामान्य ब्राह्मण भूता प्रतिभास वसात कलह ऐन्दवा ब्रह्मताम यात मनस पश सत्कृत। मनको प्रभाव कस्तो छ? यी ऐन्दव इन्दुका छोराहरू ब्रह्म समान भए। तदेतच्चित्तवद्भातम् आतिवाहिक नामकं तदेवोदारहन्त्येव हि देह नाम्ना घन भ्रम। हेर, देह शरीर त घन अर्थात् बलियो भ्रम हो। सारा संसार आतिवाहिक नामको संसार हो, सबै आतिवाहिक नामको संसार हो भनेर यसरी वशिष्ठलाई ब्रह्माजीले बताएको कथा प्रसङ्ग यसमा छ। यथेन्दव मनो ब्रह्मा तथैवायम् अहं स्थित तत्कृतं च मे वेदं सङ्कल्पात्मैव भासते। अर्थात् यी ऐन्दवहरूको पनि मनोब्रह्मा जुन छ सङ्कल्पबाट नै प्रकाशित भएको हो, सङ्कल्पबाट नै बनेको हो। मैले पनि सङ्कल्पबाटै संसार बनाएको हुन्छु। उनीहरूले बनाएको सङ्कल्पित संसार र मैले बनाएको सङ्कल्पित संसारमा भिन्नता भने छैन। द्विचन्द्र विभ्रमाकारं तन्मात्रा वासपूर्वकम् ऐन्दवाम्बरवदृढं चित्तातेव अखिलं भवेत्।
म्याडम
जडा जड मनोवृत्ति सङ्कल्पात्म दृढ बभु अजडं ब्रह्मरूपत्वात् जडं दृश्यात्मता वशम। अब के छ भने जड र अजडको कुरा यहाँ गरिएको छ। जड र अजडको कुरा कसरी गरेको छ भने जडाजड मनोविधि सङ्कल्पात्म दृढ बभु। जब सङ्कल्पात्मक संसारको सिर्जना गर्छ भने त्यो अजड हुन्छ। जब उसले स्थूलताको सिर्जना गर्छ भने त्यो जड हुन्छ भन्ने कुरा यहाँ गर्नुभयो।
11 15 15 11 15 4 जिएफिजी
हैन्दवा अम्बरवत् दृढम चित्तादेव अखिलम भवेत्। चित्त संसारबाटै सारा ब्रह्माण्डको सिर्जना भएको छ भने त्यो अजड हो।
उसमा
अर्थात् त्यो चित्त चेतनबाट, चित्तबाट, चेतनबाट अर्थात् मनबाट सारा सङ्कल्पित हो, त्यो वास्तविक रूपमा जड चाहिँ होइन, जडात्मक छ।
तिम्रो जुन क्लास छ त्यसको छेउमा खाना खायो।
अब जड चाहिँ के हो त भने जस्तो वृक्ष, वनस्पति, मान्छेको शरीर, स्थूल शरीर, यी सब कुराहरू, पृथ्वी, ग्रहहरू जो बन्छन् त्यो चाहिँ जड हो। अजडम ब्रह्मरूपता जडम दृश्यात्मकता वसात। यहाँ 31 श्लोकमा के बताएको छ भने अजड भनेको ब्रह्मरूप हो। जड भनेको के हो त भने दृश्यात्मकता हो। दृश्य देखियो संसार, शरीर देखियो, संसार देखियो, यो चाहिँ जड संसार हो। जड र अजडको भेद यति थाहा पाउनुपर्छ। मनकै दुईटा स्वरूप हो। अर्थात् मनले सङ्कल्प गर्यो आन्तरिक रूपमा भने अजड संसारको सिर्जना गर्छ, तर त्यही मनले जड संसारको पनि सिर्जना गर्छ। त्यो मनले स्थूल शरीर पनि बनाइदिन्छ, त्यो चाहिँ जड शरीर हो। दारवादि नाम चित्तेन नोपलम्भस्य सम्भव उपलम्भो सदृशं सम्बन्धात् स्यात् समात्मनो। अब 34औं श्लोकमा के बताइएको छ भने दारु अर्थात् काठ, काठ आदि चित्तले बनाउन सक्दैन। काठ, ढुङ्गा, माटो, जल, यी सब कुराहरू कल्पनाबाट बन्दैन, मनोकल्पितबाट, चित्त संसारबाट यी बन्ने होइन। उपलम्ब सदृश, जे सदृश जस्तो एउटा रुखबाट अर्को रुख बन्छ, एउटा मनुष्यबाट एउटा स्थूल शरीरबाट अर्को स्थूल शरीर बन्छ, एउटा वृक्षबाट अर्को वृक्ष बन्छ, एक ठाउँबाट अर्को ठाउँ बन्छ, जडबाट जडै बन्छ, त्यो बन्छ। है, उपलब्धो हि सदृशम सम्बन्धात् स्यात् समात्मन भनेको अर्थ सदृश मात्रै हुन्छ। अर्थात् स्थूल शरीर अर्थात् जस्तो एउटा वृक्ष छ, वृक्षबाट बीज बन्छ, बीजबाट फेरि अर्को वृक्ष नै बन्छ, त्यो वृक्षबाट वृक्ष नै बन्छ, वृक्षबाट वृक्ष नै बन्छ, एक मनुष्यबाट मनुष्य नै बन्छ। तर मानसिक संसार भने फरक छ, त्यो अजड संसार हो, त्यो भने पृथक पृथक हुन सक्छ, त्यो भने कल्पित हो, त्यो जतातता जे जे कल्पना गर्यो त्यति बन्छ। तर जड संसार कल्पना गरेर मात्रै होइन, दृढ कल्पना भए मात्रै बीज बन्ने हो, अन्यथा बीज बन्दैन। चित्तो चित्तो यत् चेत्य कलनम तन मनस्त्वम उदाहरितम। चित्त तत्त्व जुन छ नि, त्यसबाट जब चेत्य कलन हुन थाल्छ बस त्यो मन बन्छ, त मन बन्छ, चित्तबाट मन बन्छ। यहाँले बुझ्नुभयो, यहाँ सूत्र छ तपाईँको 37औं श्लोक छ यो। चित्त तत्त्व जुन छ चित्तात्मा, त्यो चित्त तत्त्वबाट चेत्य कलन हुन थालेपछि त्यसले मन बनाउँछ। चित्त भागो वा अजडो भाग हो, यो चित्त भाग चाहिँ अजड भाग, यो जड होइन है। जाड्यम अत्र हि चेत्यता, जब चेत्यता मन अलिकति स्थूल रूपमा परिवर्तन हुन थाल्यो भने हो त्यसो चाहिँ जाड्य, अर्थात् त्यो चाहिँ जाड्यको अर्थ हुन्छ मूर्खता, जाड्यको अर्थ जडता होइन, त्यो चाहिँ भएको। मन पदार्थ आदितया सर्वम रूपम विजृम्भते, मनले नै पदार्थ मिलाएर शब्द स्पर्श रूप रस गन्धादि पदार्थ मिलाएर सर्वरूप स्थूल शरीर स्थूल वस्तुको सिर्जना गर्छ। नानात्मा चित्त देहोयम आकाश विशदाकृति देहादि देह प्रतिभा रूपातुम त्यजताम सदा विचार्य प्रतिभासात्मा चित्तम चित्तेन वै स्वयं वैराज्य। अब यो श्लोकहरू वाचन गरेर मात्रै सायद यहाँले नबुझ्न सक्नुहुन्छ। र यसमा के छ भने बुझ्नुपर्ने कुरा के भने चित्तले चित्त संसार बनाउँछ, चित्तले स्थूल संसार बनाउँदैन। स्थूल संसार बन्नको लागि हुन त प्रयास कसरी गर्नु जरुरी छ भने जस्तो चेतन कण संसार सिर्जनाको एउटा मूल आधार हो। त्यो चेतन कणले एउटा मन सिर्जना गर्छ। त्यो मन चाहिँ सबभन्दा पहिले हिरण्यगर्भ हुन्छ। उसले जब कल्पना गर्छ कसरी त भने शब्द स्पर्श रूप रस गन्ध पृथ्वी जल तेज वायु आकाश आदि गरेका पञ्चमहाभूतलाई कल्पना गरेर त्यसलाई सम्मिश्रण गरिसकेपछि एउटा जीवको बिम्ब बन्छ, जीवको अण्ड बन्छ, त्यसलाई हिरण्यगर्भ भन्छन्। र त्यसबाट मात्रै संसारको सिर्जना हुन्छ, अन्यथा संसारको सिर्जना हुँदैन। तर संसारको सिर्जना जे छ त्यो पनि वास्तवमा कल्पित संसारै हो। कल्पित संसार त के अर्थमा भने ब्रह्माजीले कल्पना जे गरे वास्तवमा स्थूल कल्पना। यहाँ अर्को अर्थ के बुझ्नु जरुरी छ भने यदि माथि पनि बताइएको छ चित घन, कल्पनाको पनि चित घन, अर्थात् एउटै विषयमा यो म बन्छु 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 कल्पना गरिराख्यो भने त्यसको चाहिँ एउटा घनता प्राप्त हुन्छ र त्यो शून्य आकाशमा एउटा बीज बन्छ भनेर जुन माथि कुरा बताइयो नि, यो शून्य आकाशमा बनेको बीज हो यो चाहिँ आकाशको जुन यो ब्रह्माण्ड छ, यो पृथ्वी सूर्य चन्द्रमा यी सबै चाहिँ के हो त भने त्यो चित घन, अर्थात् चितको घनता, चित्त तत्त्वको घनता, चित्त तत्त्वको चेतता, चेतताको घन रूप हो। अर्थात् म स्थूल शरीर बन्छु बन्छु भनेर मैले कल्पना गर्यो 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 भने आखिर स्थूल शरीर बनेरै जान्छ। जस्तो माथि एउटा कर्कटी राक्षसको कथामा मैले बताएँ, चित्त म सूक्ष्म शरीर बन्छु अर्थात् म सानो शरीर बन्छु भनेर कल्पना गर्दा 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 गर्न थाल्यो भने वास्तव विसूचिका बनेर प्रकट भए त्यो हुन्छ। त्यो त हामीले स्थूल शरीर कल्पना गर्दा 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 हाम्रो स्थूल शरीर बनेको हो। यदि हामीले स्थूल शरीर कल्पना नगर्ने भएको नगरिदिएको भए हामी स्थूल शरीरवाला बन्दैन। अर्थात् यसले के बताउँछ भने कल्पना दृढता, कल्पनामा अत्यन्त दृढता भयो भने बिस्तारै बिस्तारै त्यो के छ भने घनता हुँदै जान्छ र त्यो घनता हुँदा हुँदै ठोस स्थूलतामा प्रकट भइदिन्छ। यही कारणले गर्दा शरीर आदिवाहिक शरीर पनि स्थूल शरीर भएको हो र यसै गरी नै संसार भएको हो। वास्तवमा असत्य वस्तुमै सत्य जस्तो भान पर्ने जगत सिर्जना भएको हो भन्ने कुरा यसमा बताइएको छ। यसरी बताउँदै 91 सर्ग समाप्त भएको छ। यति भन्दै यहाँहरू अहिले यतिखेरको लागि विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।